भोलि साँच्चीकै बालेनलाई प्रधानमन्त्री बनाइयो भने कुनै दलको कुनै पार्टीको नेताहरू 25% बाँकी रहेर बाँकी 75 सबैजना चाहिँ खोरभित्र जाने त कन्फर्म भइसकेको छ। जनताको मन जितिसकेको छ नि। 84 त पार्टी खोलेर आउनु पाउने होला नि त। अनि पार्टी खोलेर आउँदाखेरि के भोट दिनलाई त हात त काट्ने होइन होला हाम्रो, के हात काट्छ त? अनि भएभरको 90%ले ड्यामका ड्याम बालेनलाई हालिसकेपछि बाँकी चाहिँ को बस्छ ल मलाई भनिदिनु न। 2 वर्ष उहाँहरूको आयु, योभन्दा बेसी केही पनि छैन। अब बालेन सक्सेस नहुनु पनि सक्छ, किन भनेदेखि बालेनले जब काम गरेर देखाइसकेको छ नि, एउटा खाका बनाइदिइसकेको छ यो नेपाल बनाउने है, त्यसको लागि जम्मा एउटा काठमाडौँबाट अभियान सुरु भएको हो। नेपाल त 77 जिल्ला छ, बालेन अहिले 32वटा मात्रै बालेनको हो नि त। तर साँच्चीकै 32वटा पनि उसले यो हिसाबले बनाउनु सक्दाखेरि नेपाललाई साँच्चीकै बालेनलाई जिम्मा दिइदियो भने नेपाल कस्तो बन्ला भन्ने कुरा त मान्छे एनालाइसिस गरिसकेको छ नि त। न्यु रोडको बाटो नबन्नु, रातारात तपाईँको चाहिँ सडक विभागले आएर बाटो बनाइदिनु होइन, र तपाईँको अस्तिको चाहिँ कार्यपालिकाको बैठक स्थगित हुनु क्या। अब ल हेर्नुहोस्, भित्र आगो लागिसकेको छ कि छैन?
तर यस्तो छ नि,
बालेन जस्तो एउटा पात्र आज यहाँ खडा गर्दाखेरि देश कत्रो शक्तिमा लागिरहेको छ सर। आज 2007 सालदेखि लडाइरहेको नेपाली काङ्ग्रेस, 46 सालदेखि खतरासँग आएको एमाले होइन, अनि 52 पछि आएको, 63 पछि आएको माओवादी, यिनीहरू त भयङ्कर यो देशको शासक एकदम पिलर पिलर हो नि। त्यो पिलर पिलरको भागाभाग भएको छ तपाईँलाई भन्नुहोस् त ल मलाई, किन एउटै मान्छेले आज कार्यपालिकाको बैठकै यहाँ चाहिँ आउट भएको छ किन? अब यो केटाले सिद्ध्याउने भयो। बालेन तपाईँ हामी जस्तो आम मान्छे होइन है, म भक्त होइन, समर्थक हुँ, उहाँको कामले गर्दा समर्थक भएको हुँ होइन। बालेन एउटा विज्ञ हो, एउटा डाटा हो, एउटा चाहिँ वैज्ञानिक तवरको मान्छे हो होइन। त्यसले गर्दाखेरि बालेन गलत हुन सक्दैन। त्यो अंशु वर्मा भाइले के भनेको छ भनेदेखि म अंशु वर्मालाई कुनै माइका लाल छैन होला, कुनै ब्रान्ड छैन होला मलाई किन्नु सक्ने, मेरो हैसियत त्यो हो भन्छ क्या। तर मेरो हिसाबमा तिम्रो हैसियत केही पनि होइन नि भाइ। म 20 जना मान्छेलाई चाहिँ काम दिएर बसिराखेको, रोजगारी दिएर बसिराखेको, यो देशलाई कर तिरेर क्या। तर भ्रमको फैल भरमा टिकटकमा मैले फुल मागेर, भिख मागेर, डलरको खेती गरेर, अरूसँग रातभरि मागेर, त्यो अर्काको पसिना मेरो मोबाइलमा सारेर म धनी भएको त्यसलाई मान्ने त्यो हैसियतवाला धनी हो त। तपाईँको राम्रो चिजको ब्रान्डिङ नै हुँदैन क्या। आज बालेनको किन ब्रान्डिङ छैन त? बालेन किन इन्टरभ्यू दिँदैन त? बालेन पनि इन्टरभ्यू दिँदै आउनुपर्ने हो नि त। राम्रो मान्छेको इन्टरभ्यू त हामी दिन्छौँ नि त। सिल्केस तेल साँच्चीकै राम्रो भएको राम्रो त हामी भन्छौँ नि त। लगाएपछि साँच्चीकै कपालमा यो आइसक्यो, एकदमै राम्रो छ तेल, एकदम भनेको भन्दा राम्रो छ भनेर त उहाँले भनिदिनु पर्थ्यो त, हामी भनिदिन्छौँ नि त। अनि हाम्रो देशको चाहिँ यो जनताहरू कस्तो छ भने बिचरा एकदम सोझो क्या, लास्टै सोझो क्या। त्यही सोझो भएर त हामी कहिले पनि 46 सालदेखि 46 सालमै छौँ त अहिले। साँच्चीकै यसपालि अब चाहिँ मत चेन्ज गर्ने बेला आएको छ। हामी हेऱ्यौँ भने त्यो भोट दिने बेलामा त्यहाँ घाम र रुख बाँकी यिनीहरूले भोटै देख्दैन क्या, त्यो चिन्है देख्दैन क्या। यो गल्तीले गर्दाखेरि आज यस्तो भयो नि त यो देश। वडा चाहिँ मार्फत नै काटिएको हो र जनताको एकदम चरम यो गुनासो आएको भएर यसलाई चाहिँ काटिनै पर्ने भएको भएर काटियो रे भन्नुभएको छ है। अब यतिखेर बालेन पनि ब्राजिलमा छ, कहिलेकाहीँ माउ नभएको चल्लाहरू बेसहारा हुन्छ नि त, अराजक पनि हुन्छ होइन। त्यो के हो त्यो उहाँहरूले बुझ्ने कुरा हो होइन।
तपाईँ एउटा व्यवसायी भएर यसरी बोल्दै गर्दा म तपाईँलाई हामी भिडियोको अन्त्यमा पनि एउटा प्रश्न गर्न चाहन्छु। तपाईँ बालेन्द्र शाहको सपोर्टर त होइन, बालेन्द्र शाहको नीतिको सपोर्टर हो।
ओ एकदम सही सही।
अनि अन्त्यमा तपाईँले यति धेरै कुनै पनि व्यक्तिलाई आफ्नो ज्यानको बाजी राखेर काँधमा राखेर हिँडाइराख्नु भएको छ उनको नीतिलाई भने तपाईँलाई हामीले आम जनताले चिन्ने बहादुरी कि बुद्धिजीवी कि घमण्डी?
घमण्डी त केही कुरालाई भन्दैन भन्नुहोस्, बहादुरी पनि नभन्नुहोस्, एउटा बुद्धिजीवी भनेर भन्नुहोस् मलाई। किनभने यो अर्थ तपाईँले एकदमै राम्रो खालको मलाई प्रश्न गर्नुभयो। यहाँ बहादुरी भनेको मूर्ख क्या, मैले एउटा पोल ढाल्ने हो कि एउटा ऊ गर्ने हो कि त्यसलाई बहादुरी भन्छ। यो मिश्रण चाहिँ चाहिन्छ यसमा चाहिँ, हेर्नु मिश्रण सबैको चाहिन्छ। किनभने बुद्धिजीवीमा राम्रो काम गर्दाखेरि घमण्डपन पनि ल्याउनुपर्छ त्यहाँ, र बहादुरी पनि चाहिन्छ क्या। तिनटै चिज मिश्रण भएपछि मात्रै त्यो काम सक्सेस भयो नि त होइन। मसँग बुद्धि मात्रै भयो, मसँग बहादुरी त्यो गर्ने सक्ने आँट छैन भने बहादुरी त्यहाँ कामै भएन होइन। घमण्डी भनेपछि त्यसले मेरो सेतोलाई कालो भनिदिन्छ भने कसरी कालो भयो त, मेरो सेतो त सेतै हो भनेर घमण्ड भन्यो भने मेरो त्यहाँ तिनवटा चिजै मिश्रण हुनु पर्यो, तब त्यो मान्छेहरू सक्सेस हुन्छ त्यो काममा होइन। त्यसले गर्दाखेरि आज साँच्चीकै म यसरी लागिरहेको तपाईँ मिडियाहरूसँग म आइरहेको छु। मैले कहिले पनि आफ्नो टाइम जहाँ भए पनि, अहिले म हस्पिटल मेरो मिसेस हुँदाखेरि पनि म खासमा हस्पिटलमा हुनुपर्ने मान्छे हो नि त। थर्ड स्टेपको भोलिको मेरो मिसेसको चाहिँ अपरेसन छ हेर्नुहोस् है।
तर पनि म तपाईँको मिडियामा आइरहेको छु, मलाई रहर होइन हेर्नु सर है, किनभने भाइरल पनि नभन्नुहोस्, मेरो जति मिलियन जानु छ गइसकेको छ क्या। मलाई अब कम मान्छेले मात्रै नचिन्छ, जुन मान्छेले वास्तै देशको वास्तै छैन, मतलबै छैन, यो भिडियो नहेर्ने मान्छेलाई त मेरो भन्नु केही पनि छैन। त्यो जो देशप्रति चिन्ता छ, साँच्चीकै मप्रति त्यो मान्छेहरू एट्र्याक्सन छ भने यो भिडियो तपाईँको चाहिँ उहाँले पुरै हेरिदिनुहुन्छ क्या। त्यही हेरिदियोस् भनेर म उहाँलाई तपाईँहरूलाई बोलाउँछु, म बस्छु, म इन्टरभ्यू दिन्छु। कति इन्टरभ्यू दिएको भन्ला, कतिलाई कति आइरहेको छ यो अनुहार भन्ला होइन। तर हरेक भिडियोमा हरेक कन्सेप्ट, हरेक पत्रकार साथीहरू फरक तरिकाले मलाई सोध्नुहुन्छ, फरक टेस्टहरू यहाँबाट गइराखेका हुन्छ। त्यसले गर्दाखेरि साँच्चीकै बालेन जस्तो एउटा पात्र आज यहाँ खडा गर्दाखेरि देश कत्रो शक्तिमा लागिरहेको छ सर। आज 2007 सालदेखि लडाइरहेको नेपाली काङ्ग्रेस, 46 सालदेखि खतरासँग आएको एमाले होइन, अनि 52 पछि आएको, 63 पछि आएको माओवादी, यिनीहरू त भयङ्कर यो देशको शासक एकदम पिलर पिलर हो नि।
हो।
त्यो पिलर पिलरको भागाभाग भएको छ तपाईँलाई भन्नुहोस् त ल मलाई, किन एउटै मान्छेले आज कार्यपालिकाको बैठकै यहाँ चाहिँ आउट भएको छ किन?
भएको
अब यो केटाले सिद्ध्याउने भयो हो।
हो।
त्यही भएर हामी जस्तो एउटा सल्लाहकार कहिलेकाहीँ बिर्सेको कुरालाई मैले चाहिँ अप टु डेट मात्रै गरिदिने हो। हेर्नुहोस् होइन, म कोही पनि होइन क्या, म पनि एउटा पुस गर्ने मात्रै मान्छे हुँ, बालेनलाई चाहिँ अलिकति घचाटिदिने मात्रै मान्छे हुँ होइन। जहाँसम्म लाग्छ उहाँको बुद्धि विवेकले हामी निकै पछाडि छौँ होइन। मैले भनिहालेँ मेसिन हो क्या उहाँ, मेसिन साँच्चीकै मेसिन गलत हो भने छ नि आज यो सृष्टि नै गलत हुन्छ क्या। पछि त म त भगवान् नै मेसिन भनेर भन्छु क्या। वैज्ञानिक एउटा भगवान्लाई ढुङ्गाको देवतालाई पूजा गर्छौँ नि, जस्ट आस्था ढुङ्गाको देवतालाई मात्रै पूजा गरेर बस्नुभएको भए हामी ढुङ्गे युगमै हुन्थ्यौँ हो कि होइन?
हो।
हामी त्यही गिटा भ्याकुरै खाएर बस्थ्यौँ नि, केही हुन्थ्यो त।
हो।
तर मान्छेले एउटा चाहिँ वैज्ञानिक जमानामा गइसकेपछि नै आज चाहिँ यो देशै, आज तपाईँले चलाएको प्लेन, तपाईँले अहिले मलाई राखेको क्यामेरा, यो केले चलायो, यो घडी सबै त वैज्ञानिक होइन। यही चिज चाहिँ बालेन हो, अहिले नेपालको लागि बालेन हो है। त्यसले गर्दाखेरि डाटा फेक हुँदैन, क्लियरै हो। जो जति लड्छन् लडुन्, बालेनलाई अहिले ल ठिकै 84मा यो 80 82मा अब 2 वर्ष बाँकी छ, फेलै बनाइदिनुहोस्, नो प्रब्लम। तर जनताको मन जितिसकेको छ नि। 84मा त पार्टी खोलेर आउनु पाउने होला नि त। अनि पार्टी खोलेर आउँदाखेरि के भोट दिनलाई त हात त काट्ने होइन होला हाम्रो, के हात काट्छ त? अनि भयभरको 90%ले ड्यामका ड्याम बालेनलाई हालिसकेपछि बाँकी चाहिँ को बस्छ ल मलाई भनिदिनु न। 2 वर्ष उहाँहरूको आयु, योभन्दा बेसी केही पनि छैन।
तपाईँले अघि पुरानो पार्टीलाई पिल्लर बनेर बस्यो भन्दै गर्दा यति बेला एउटा पिल्लर यहाँ न्यु रोडमा सल्व लागेको देखियो, जो बालेन्द्र शाहले लगाएको त्यो बार भत्काइयो रे, जो एमालेबाट हुनुहुन्थ्यो। जबकि मेयर साहबकै छत्र छायामा बसेर त्यो आँट गर्न सक्ने ती वडाध्यक्षलाई चाहिँ मान्नै पर्छ सर।
यहाँले सही कुरा गर्नुभयो। उहाँसँग पनि मेरो अब हेर्नुहोस् है, यहाँ बोल्यो भने कस्तो पनि डुएट भइदिन्छ क्या, कहिलेकाहीँ चाहिँ कस्तो पनि दही चुक्रे भनिदिन्छ मान्छेहरूले होइन। म के भन्छु भने जहिले पनि समर्थन गर्दा भक्त नहुनुहोस् क्या, कालोलाई कालो सेतोलाई सेतो भन्नुहोस्। कहिलेकाहीँ बालेनले आवेशमा आएको डिसिजन पनि गलत हुनसक्छ, अलिकति तपाईँको त्यहाँनिर चाहिँ अलिकति त्यो चिज ठाउँमा नपुग्नु सक्छ क्या। त्यसले गर्दा मान्छेहरूले कहिलेकाहीँ चाहिँ नमान्नु सक्छ त्यो कुराहरूलाई होइन। तर एउटा कुरा चाहिँ के हुन्छ भने हामीले चाहिँ एउटा आकलन गर्दै गर्दो रहेछौँ, यहाँनिर बालेन गलत पो हो कि भन्ने हुँदो रहेछ। तर उहाँको फुल रिजल्ट आइसकेपछि ए सही रहेछ यार, यो मान्छेले गरेको त कहाँ हामी पो गलत रहेछ भन्ने चाहिँ उहाँले पारिदिनुहुन्छ क्या। अब बाँकी आयो अहिले यो त यो पुरै भद्रगोलै छ होइन।
हो,
अब मलाई त हिजो लाग्छ त्यो बार निकाल्दै गर्दाखेरि छ नि, मैले त अब फुटपाथ बढाउनु बार निकाल्नुपर्छ कि पर्दैन?
पर्छ, त्यसमा खुसी हुनुहुन्थ्यो।
पर्छ है। म खुसी छु, खुसी थिएँ क्या, म कन्फ्युज पनि छु होइन, अनि कन्फ्युज पनि छु, अनि आधी आधी छु क्या म होइन। अनि बार त निकाल्यो भन्छ, अनि फेरि एउटा वेब खबर अर्को खबरले मलाई चाहिँ तुरुन्त दाइ तपाईँ यहाँ आइदिनु पऱ्यो भने, म त्यस्तो तातो न्युज पनि होइन नि त। म त एउटा चाहिँ अभियन्ता जस्तो एउटा चाहिँ सही म्यासेज दर्शकसम्म पुगोस् भन्ने हिसाबले तपाईँहरूलाई मैले अपडेट गर्ने, जे पाए त्यही बोलेर पनि हुँदैन, नबुझिकन बोलेर पनि मेरो काम छैन। अनि के हो भन्दाखेरि चाहिँ यहाँ यस्तो यस्तो भयो, बार काट्यो यहाँ हो भन्यो भने ए ल ठिकै छ नि त, के को हिसाबले चाहिँ यो भएको छ भनेर मैले चाहिँ कुरा बुझ्दै जाँदाखेरि चाहिँ तपाईँको बार त सबै यतापट्टिको काटेको रहेछ होइन। अनि मैले चाहिँ के लाग्यो भने साँच्चीकै यो चाहिँ अब 3 फिट फुटपाथ बढाउनुको लागि त बार काट्नै पर्यो, अनि यो बार काटेर एक ठाउँ गर्छ, यो चाहिँ कन्ट्रोभर्सी गरा होला क्या होइन, यो चाहिँ डड्याङडुङ्गे उ गरे होला भन्ने भयो। अनि पछि हुँदै गर्दाखेरि अहिले बुझ्दै आउँदाखेरि होइन यो चाहिँ यहाँको वडा चाहिँ मार्फत नै काटिएको हो र जनताको एकदम चरम यो गुनासो आएको भएर यसलाई चाहिँ काटिनै पर्ने भएको भएर काटियो रे भन्नुभएको छ है। अब यतिखेर बालेन पनि ब्राजिलमा छ, कहिलेकाहीँ माउ नभएको चल्लाहरू बेसहारा हुन्छ नि त, अराजक पनि हुन्छ होइन।
हो।
त्यो के हो त्यो उहाँहरूले बुझ्ने कुरा हो होइन। अब नीति नियम कानुन सबै कुरा होला। अब बार साँच्चीकै भोलि तपाईँहरू हामी पङ्गु पो बनाएको हो कि यहाँ के थाहा, भोलि बालेन आउँदाखेरि तपाईँले काटिदिनु भयो यहाँ बार, ए ल ठिकै छ ल अब मजाले पेटी बनाउनु त, पेटी बनाइदिनु तपाईँ हामी त पङ्गु होइन? त्यही भएर यो चिज पनि हुनसक्छ, यसलाई चाहिँ डट डट राखिदिउँ न।
राजनीतिक विश्लेषक तथा पछिल्लो समय समसामयिक विषयमा र विशेष गरी बालेन्द्र शाहले आफ्नै पसल हान्दा पनि बालेन्द्र शाहकै तारिफ गर्ने युवा र न्यु रोडको व्यापारी समेत हुनुहुन्छ अजय श्रेष्ठ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते यहाँहरूको मिडियालाई पनि।
तपाईँ पछिल्लो समय श्रीकेश काण्ड तपाईँलाई थाहा छ होइन?
हजुर हजुर,
यो श्रीकेशलाई चाहिँ काठमाडौँ महानगरपालिकाबाट यति बेला जुन सञ्चालनमा विभिन्न त्रुटि भएको भन्दै यो सञ्चालन गर्न नदिने भनिरहेको छ। यो विषयमा कतिको आम दर्शकलाई चासो भएको जत्तिकै तपाईँले कसरी दिनुहुन्छ, यसको व्याख्या गरिदिनुहोस् न अलिकति।
एकदम यहाँहरूको प्रश्न राख्नुभयो आज श्रीकेश तेलको विषयमा होइन?
हजुर
अब थाहा छ तपाईँलाई भनेर पनि सोध्नुभयो, थाहा नपाउँदा पनि बाध्य भएर थाहा पाउनु पर्ने अवस्था छ क्या, किनभने मोबाइल त चलाइराखेका हुन्छौँ, त्यही हेर्ने हो। अब यो एउटा भिडियो हेर्दा 5वटा श्रीकेश नै आउँछ भने त थाहा नपाउनु त कुरै भएन, हेर्नुहोस् होइन?
हो
साँच्चीकै के रहेछ श्रीकेश भन्नेमा पहिला चाहिँ म त्यति डिटेल्समा गएको थिएन होइन? अनि फेरि दुई चारवटा भिडियो हेरेपछि मात्रै श्रीकेशको विषयमा चाहिँ बुझ्न मन लाग्छ नि त।
हजुर।
त्यसपछि हेरेँ होइन, अब विभिन्न किसिमको ताण्डवहरू, विभिन्न किसिमको चाहिँ ब्रान्डमा चाहिँ तपाईँको यो ऊ भनेर ब्रान्डै डुप्लिकेट हो कि मात्रको मान्छेको चाहिँ अब कपाल उम्रिने भनेर लग्यो, कपाल नउम्रिने होइन? अब के के हो त त्यसको चाहिँ त्यसले गर्नुपर्ने काम, त्यो कामहरू गरेन। यो चाहिँ साँच्चीकै गुणस्तरहीन होइन, मान्छेको आँखा छल्ने चिजहरू चाहिँ यसरी बनाएर विज्ञापन धेरै भनेर जुन कुराहरू हेरेँ म यसो डिटेलमा बुझ्दाखेरि चाहिँ त्यो वास्तविक के हो भन्ने कुरा चाहिँ मैले सबै कुरा बुझ्दाखेरि हो कि जस्तो पनि मलाई लाग्यो होइन? अब ठिकै छ, यो विषयमा बोलौँला नि त।
बालेन्द्र शाहले जब श्रीकेशमा विभिन्न त्रुटि भयो भनेर उहाँले यति बेला सिल हान्नुभयो, यसमा चौतर्फी उहाँको तारिफ भइरहेको छ।
हजुर हो,
तर अचम्मको कुरा के छ भने देशको प्रधानमन्त्री, राष्ट्रपति, देशमा निकै चिनेका कलाकार, चर्चित अनुहार नै यसको विज्ञापनमा लागि परेका थिए। यहाँ बालेन्द्र शाह चुके कि कलाकार चुके कि अनुहार बिकेका ती व्यक्तिहरू चुके?
म एउटा कुरा भनौँ, बालेन तपाईँ हामी जस्तो आम मान्छे होइन है, म भक्त होइन, समर्थक हुँ, उहाँको कामले गर्दा समर्थक भएको हुँ होइन?
भन्नुहोस्।
बालेन एउटा विज्ञ हो, एउटा डाटा हो, एउटा चाहिँ वैज्ञानिक तवरको मान्छे हो होइन?
हो,
त्यसले गर्दाखेरि बालेन गलत हुन सक्दैन, कलाकारहरू गलत हुनसक्छ जो पैसाका आडमा त्यो विज्ञापन खेले बापत तिनीहरूले लिने पारिश्रमिकको रूपमा चिज के हो त्यसको मतलब नगरिकन यो राम्रो छ भनिदिने कलाकारहरू चाहिँ फेक हो मेरो विचारले।
कलाकारले आफ्नो परिचय गुमाए, आफू कलाकार हुँ भन्ने मात्रै भ्रम छ रे आम दर्शक।
यस,
यति बेला कलाकारले समाजको एउटा परिवर्तनको पाटो हो कलाकार भन्छ, तर कलाकारले गलत कुरालाई गलत भन्न सकेन।
सही कुरा हो। अब किनभनेदेखि यो कुराहरू त अब परिराखेको छ कि साँच्चीकै कलाकारले खालि पैसा मात्रै लिने, पारिश्रमिक मात्रै लिने अनि आफ्नो पेट भर्ने अनि देशको लागि चाहिँ के दिने त भने के होइन? जस्तै अब यस्तो कुराहरूमा मैले भन्दैछु नि त, अब अस्ति चाहिँ मदन कृष्ण श्रेष्ठ यत्रो धेरै विवादमा आउनुभयो नि त होइन?
हो
2046 सालमा साँच्चीकै उहाँको योगदान थियो होला प्रजातन्त्र ल्याउनमा, ठिक? उहाँले चाहिँ बलिदान जस्तो फिल्महरू बनाउनु भयो, त्यसले सन्देशमूलक चाहिँ एउटा कन्टेन्ट बनाएर चाहिँ दर्शकमा चाहिँ धेरै प्रजातन्त्रलाई तानिने गरी चाहिँ हामी जनताहरू पनि आयौँ यता होइन, उहाँहरूकै त्यो उसले गर्दाखेरि हो क्या।
हो
तर 63मा पनि उहाँहरू फेरि आइदिनु भयो क्या यतै, फेरि हामीमा चाहिँ उहाँहरूले चाहिँ बडो सपोर्ट गरिदिनु भयो क्या। यो कुरा पनि मैले एउटा स्ट्याटस लेख्दाखेरि निकै विवाद आइसकेको थियो कि त्यो बेलामा।
हो।
अब यो कुरा म तपाईँलाई जोड्दाखेरि ठ्याक्क बुझ्नुहुन्छ दर्शकले है, त्यसै भएर अलिकति लामो भयो नभन्नुहोस् होइन। अनि त्यो बेलामा चाहिँ तपाईँको मदन कृष्ण श्रेष्ठले तपाईँको त्यो खालको अभिव्यक्ति दिनुभयो क्या। लास्टमा 62-63मा पनि उहाँले नेपाली जनतालाई पनि एकदमै सहयोग गर्नुभयो, सपोर्ट गर्नुभयो। हरिबहादुर मदन बहादुर भनेर एकदम पछिल्लोचोटि धेरै चर्चित उहाँको सिरियलहरू धेरै मनपर्ने र एपिसोड 13 अझ मैले सिजन 2 त 13 एपिसोडसम्म खेलेको छु। मदन दाई हरिवंश दाईसँग म चाहिँ उता धुन्चेसम्म गएको छु, एक महिना बसेको छु मैले त्यो सिरियल मैले पनि खेलेको छु। भनिसकेपछि मैले खेल्दैमा मलाई खेलाएको मान्छेहरू मैले सबै कुरा गल्ती गरेमा म राम्रो भन्यो भने त मेरो पनि के औचित्य रह होला त।
ए, तपाईँले जोड्न खोज्नु भएको सिरोया केस होइन?
यस सिरोया केस क्या, ठिक, हस् हस्
अचम्म एकछिन तपाईँलाई म अलिकति जोडेँ। कान्तिपुरले हिजो देश बेच्यो, नेता बेच्यो, राजा बेच्यो, मिडिया बेच्यो, हुँदा हुँदा देशको कलाकारलाई पनि बेच्यो।
हजुर, यस बेच्यो, बेच्यो, ठिक,
त्यसैमा विवादमा परे दुईजना महान हस्तीहरू।
हजुर। बाहिर जाने बेलामा है पछि उहाँहरूले त्यो क्षमायाचना गर्नुभयो।
हजुर,
अब त्यहाँनिर मेरो एकजना दाई जो म्यानेजर हुन्छ उहाँहरूको, मलाई ठ्याक्कै नरेन्द्र कंसकार दाई हुनुहुन्छ, उहाँहरूको म्यानेजर हुनुहुन्छ। अनि दाई मसँग फेसबुकमा पनि रहेछ क्या अरे, मैले त्यो स्टाटस मलाई एकदम चित्त दुख्यो क्या होइन, मैले हालिदिइहालेँ, मलाई मतलबै छैन, मैले हालिदिइहालेँ क्या, किनभने आज देशप्रति माया नगर्ने एउटा वरिष्ठ कलाकार पनि देखियो है भनेर मैले चाहिँ एउटा चाहिँ स्टाटस पनि हालिदियो। कारण के हो भन्दाखेरि साँच्चीकै उहाँ दाईहरूले कान्तिपुरको म्याक्सिमम् प्रोजेक्ट गर्नुभएको थियो नि त।
हो।
म्याक्सिमम् प्रोजेक्ट गरिसकेपछि साँच्चीकै सेतोलाई सेतो कालोलाई कालो त छुट्याइदिनु पर्थ्यो नि त। यतिखेर कैलाश सिरोयालाई 90% जनता अपोजिट जाँदाखेरि उहाँ चाहिँ किन पोजिटिभमा आउनुभयो त उहाँको पक्षमा? भनेपछि उहाँको नुन खानु भएको भएर त उहाँले त्यसो भन्नुभयो नि त, नभए त अरू त अर्थै छैन नि त होइन। तर मैले पनि त खेलेको थिएँ नि त हरि दाई र मदन दाईको सिरियल त, तर मैले चाहिँ किन उहाँको सपोर्ट गरेन त? दाई ठिक भयो भन्नु त भन्ने नि त मैले, दाई बेठिकै हो भन्ने नि त। म चाहिँ के हो भने सेतोलाई सेतो कालोलाई कालो भन्ने मान्छे हो क्या। त्यसले गर्दा अहिलेको जुन यो श्रीकेश तेलमा पनि तपाईँहरूले आएर जोड्नु भएको छ नि, यो पनि ठ्याक्कै यस्तै छ क्या, एउटाले राम्रो भनेपछि सबैले राम्रो होइन।
हो।
अब त्यो चिजको मापदण्ड के हो, त्यो कस्तो चिज हो कि सबै पैसाले किन्ने र या पैसा भएको मान्छे अलिकति तडक भडक मिडियामा आउने आयो भन्दामा उसले गरेको चिज सबै लिगल हुन्छ भन्ने छ, त्यो चिज ओरिजिनल भन्ने हुन्छ त?
आम जनताले त त्यही बुझे नि।
हो त यही त इमोसनल ब्ल्याकमेल भइराखेको छ क्या यहाँ।
धन्न तपाईँ पनि एउटा व्यापारी हुनुहुन्छ, तपाईँले त त्यस्तो गर्नुभएको छैन होला। तपाईँ पनि मिडियामा एकदमै छाउनुहुन्छ, तपाईँलाई चाहिँ श्रीकेशले किन्न खोजे कि खोजेन, श्रीकेशले यति दिन्छु मेरो बारे चर्चा गर्दे भनेर कतिको आग्रह गरे कि गरेन?
त्यही त म नभएको कुरा गर्दै गर्दिनँ, म कहाँ यस्तो कुरा आएको पनि छैन, मलाई थाहा पनि छैन, म गर्नेवाला पनि छैन। हेर्नुहोस् मलाई किनभने मलाई पुग्ने मैले कमाएको छु, मलाई पैसा सेफ्टी ट्याङ्कीमा हाल्नु पनि छैन, रिजर्भ ट्याङ्कीमा हाल्नु पनि छैन, म यो पैसा भएर चन्द्रमामा जानु पनि छैन। मलाई पुग्ने जति भएपछि यो देशलाई द्रोह हुने गरी, कसैलाई इमोसनल ब्ल्याकमेल हुने गरी, कसैले त्यस्तो गरेको छ भने त्यसलाई प्रोत्साहन हुने गरी मेरोबाट केही पनि कामै हुँदैन। यहाँहरूको मिडियालाई पनि म यो प्रश्न गरिदिन्छु। अर्को कुरा भनेको जस्तो अहिले तपाईँको टिकटकमा अंशु वर्मा भन्ने भाइ एकजना है, हामी टिकटक चलाउने मान्छेहरूकोमा आइराखेको हुन्छ कि यो कुरा होइन।
हो।
अनि म यसरी मेरो छोरालाई म चाहिँ मल्पीमा मेरो छोरा त्यहाँ पढ्दैछ, अनि म यसो हेर्दाखेरि त्यो भाइको चाहिँ मैले एड सर आयो क्या। हुन त मैले कुरा काटेको होइन, कुरा कसैको नगरिकन फेरि कुरा पनि हुँदैन क्या। यहाँ तपाईँसँग मेरो कुरा गर्नलाई त म मिडियामा आएकै होइन नि,
अब नेपाल बनाउन त कोही व्यक्ति मार्नुपर्छ भन्छ, राज्य बनाउनलाई आफ्नै जनता मार्नुपर्छ अरे के। तपाईँले पनि एउटा मिडियामा सत्य घटनालाई उजागर गर्नको लागि कसैको कुरा गर्नुभएको, तर कुरा काट्याएको होइन भन्ने कुरा जनताले बुझ्न पर्यो।
बुझ्न पर्यो। फेरि म त्यो काट्ने खालको मान्छे पनि होइन, त्यसमा चाहिँ तपाईँहरू पनि सुध्रिनु पर्यो भन्नु खोजेको मात्रै क्या। अब त्यो अंशु वर्मा भाइले के भनेको छ भनेदेखि म अंशु वर्मालाई कुनै माइका लाल छैन होला, कुनै ब्रान्ड छैन होला मलाई किन्नु सक्ने, मेरो हैसियत त्यो हो भन्छ क्या। तर मेरो हिसाबमा तिम्रो हैसियत केही पनि होइन नि भाइ। म 20 जना मान्छेलाई चाहिँ काम दिएर बसिराखेको, रोजगारी दिएर बसिराखेको, यो देशलाई कर तिरेर क्या।
हो।
तर भ्रमको फैल भरमा टिकटकमा मैले फुल मागेर, भिख मागेर, डलरको खेती गरेर, अरूसँग रातभरि मागेर, त्यो अर्काको पसिना मेरो मोबाइलमा सारेर म धनी भएको त्यसलाई मान्ने त्यो हैसियतवाला धनी हो त? मेरो विचारले होइन नि त। त्यही भएर उसले त्यो हिसाबले त्यो मसँग के हैसियत, कसम से मसँग त केही हैसियतै छैन वास्तवमा भन्ने हो भने कि, किनभने मैले 20 लाख 30 लाख रुपियाँ कमाएको होला, तर यो देशलाई कर तिरेर कमाएको हो क्या। 10 जनालाई चाहिँ रोजगारी दिएर कमाएको पैसा चाहिँ मेरो 20 लाख म ठुलो हो क्या। तर उसले 5 करोड कमाए पनि त्यसको चाहिँ अर्थ छैन क्या। त्यो भनेको मागेर कमाएको पैसाले त्यसलाई अर्थ दिँदैन क्या। त्यही पनि डलर झारेर यो। अनि उसले भन्छ सिरकेश तेल, उसले अर्को कुरा के भन्ने, मैले राम्रोसँग हेरेको छु, उसकै मैले यहाँ भिडियो पनि राखेको छु होइन। तर उसले के भनेको छ भनेदेखि एउटा भारतीय मुलुकको तेल आउँदाखेरि तपाईँहरूले वाह वाह गर्ने, सनसिल्क स्याम्पू आउँदाखेरि तपाईँहरूले वाह वाह गर्ने, यो गर्ने ऊ गर्ने, कहिले ट्रेडमार्कतिर जानु भएन, यो भएन ऊ भएन भनेर भन्छ कि। साँच्चीकै आज भारतसम्म हामी पुग्नै सकेका छैन। भारतमा चाहिँ हामी 90% नै आश्रित भएर बसेका छौँ होइन। त्यही भएर उसको चाहिँ ट्रेडमार्कमा हामीले चाहिँ खोट लाउने ठाउँ छैन क्या अझै पनि, ठिक छ। अब नेपालमा उसले चाहिँ साँच्चीकै जडीबुटीद्वारा सिरकेश तेल बनाएको छ भनेदेखि, तर त्यो यस्तो छ कि तपाईँको राम्रो चिजको ब्रान्डिङ नै हुँदैन क्या। आज बालेनको किन ब्रान्डिङ छैन त? बालेन किन इन्टरभ्यू दिँदैन त? बालेन पनि इन्टरभ्यू दिँदै आउनुपर्ने हो नि त। राम्रो मान्छेको इन्टरभ्यू त हामी दिन्छौँ नि त। सिरकेश तेल साँच्चीकै राम्रो भएको राम्रो त हामी भन्छौँ नि त। लगाएपछि साँच्चीकै कपालमा यो आइसक्यो, एकदमै राम्रो छ तेल, एकदम भनेको भन्दा राम्रो छ भनेर त उहाँले भनिदिनु पर्थ्यो त, हामी भन्थ्यौँ नि त। अनि हाम्रो देशको चाहिँ यो जनताहरू कस्तो छ भने बिचरा एकदम सोझो क्या, लास्टै सोझो क्या। त्यही सोझो भएर त हामी कहिले पनि 46 सालदेखि 46 सालमै छौँ त। अहिले तपाईँको चाहिँ सालले 81 भइसक्यो, जनता 46मै छौँ भनेको मतलब हामीलाई सबैले ठगिदिन्छ क्या। हेर्नु, जसले पनि ठगिदिन्छ क्या। नेता आयो नेताले ठगिदिने, यतातिर अर्को व्यापारी आउँछ, ए मेरो यो ओरिजिनल भयो, बट्टा सट्टा कहाँबाट ल्याउँछ, मोडिफाई गर्छ, चटक्क बनाइदिन्छ, त्यसले नै ठगिदिन्छ क्या।
ठगी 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 हामी सिद्धिसक्यौँ क्या। त्यसले गर्दा हामी जस्तो मान्छे अब उत्रिएन भन्ने थिएँ नि, अब फेरि यो देश कहिले पनि केही हुँदैन क्या। त्यसले गर्दाखेरि अहिले महानगरपालिकाले जसरी उसको चाहिँ छड्के हानिराखेको छ नि त, हामी साँच्चीकै त्यो चिज ट्रेडमार्कमा छ, उसको सबै चिजको चाहिँ ओरिजिनालिटी सबैको चाहिँ ऊ छ भनेदेखि त्यो प्रुफ गर्छ भने हामी मान्न तयार छौँ क्या। तर छैन भने चाहिँ के गर्ने त?
हो,
ऊ गलत हो भने चाहिँ के गर्ने त? अब
कारबाही त भोग्नु पर्यो।
कारवाही भोग्नु पर्यो। त्यसले नेपाली मान्छेसँग यो फिल किल गरेको छ, यसलाई सबैलाई मुर्गा बनाएको छ होइन, त्यसको चाहिँ त्यसलाई जेल बसेर मात्रै पनि हुँदैन क्या, त्यसलाई एक एक चाहिँ चुकाउनु पनि पर्छ क्या।
हो,
यो कति दिन खेलाउँछ हामीलाई यार जहिले पनि।
तपाईँको मतलब जो जतिले त्यो सामान किन्नुभएको छ उहाँहरूको क्षतिपूर्ति सहितको पैसा फिर्ता त्यो श्रीकेशले गर्नु पर्यो।
हो, 100% पैसा कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको एउटा रिमोट एरियामा तपाईँ यो बाइक या गाडी लगेर जानुहोस्, त्यहाँ गएर तपाईँको टायर पङ्चर भयो र टायर पङ्चरको हावा हाल्नलाई कति पर्छ? 10 रुपियाँ हो।
हो
तर त्यो ठाउँमा तपाईँको 10 रुपियाँले चाहिँ पङ्चर गरिदियो, पङ्चर गरेर छोडिदिएपछि 10 रुपियाँले काम गर्दा त्यहाँ कति दुःख पाउँछ। त्यो पैसाले कहाँ कहाँ लगानी गर्नु पर्थ्यो, के के गर्नु, उसको कति कुराहरूमा त्यहाँ फिलिङ्स किल भयो क्या। त्यसको शुद्ध क्षतिपूर्ति त्यसले तिर्नुपर्छ क्या। कुरा 10 रुपियाँको होइन नि त, होइन?
हो।
हो, यस्तै कुराहरू क्या। त्यही भएर म कलाकारितातिर ल्याएर म तपाईँलाई जोड्न चाहन्छु। त्यसले गर्दाखेरि हाम्रो देशको कलाकारिता चाहिँ के भयो भने नि, देशको लागि गरिदिने केही पनि होइन, खालि उसैको भुँडी भर्ने क्या, आफ्नो भुँडी भर्ने, पाए 2 पुस्ता 3 पुस्तालाई पुग्ने गरी कमाउने, जहाँबाट लुट्न मिल्छ त्यहीँबाट लुट्ने। यो कन्ट्रोभर्सीमा आउला, यसलाई चाहिँ तपाईँको फेरि यो चाहिँ मान्छेहरूले विवादमा ल्याउला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ छातीमा हात राखेर भन्नुहोस्, कुन चाहिँ कलाकारले देश रुँदै गर्दाखेरि यो देशको मलम लाउन आएको छ, मलाई देखाउनुहोस् न। अब जस्तो हरिवंश मदन किशोर दाईलाई पनि भन्छु नि, उहाँको कला त हामीले किनेका छौँ नि त, उहाँले त्यतिकै समाजसेवी त गरिदिएको छैन नि त। समाजसेवी गरिदिएको भए कुन चाहिँ आगो नबलेको घरमा आगो बालिदिएको छ, कस्तो कस्तो मान्छेको ठाउँमा उहाँले चाहिँ फ्रीमा चाहिँ त्यस्तो समाजसेवी कामहरू गरेको छ, नम्बर 1। अनि त्यसपछि 63बाट उहाँहरू कराउनै भएको छैन क्या। यो अहिलेको शासक केही चिज हामीलाई कामै छैन। साँच्चीकै यो बालेन जस्तो क्यारेक्टर अब आउनुपर्छ। साँच्चीकै हिजोको सत्ताधारी 2046 सालपछि आएको यो नेपाली काङ्ग्रेस एमाले यो कुनै काम छैन, यिनीहरूको सिस्टमै चेन्ज गरिदिनुपर्छ प्लिज भनेर ती दाईहरू कहिले उभिनु भएको छ त? अब पछि 62 63 पछि त उहाँहरूलाई पनि पुग्ने गरी कमाइदियो होला, भयो होला। अब त उहाँले देशको लागि त बोल्दै बोलेन नि उहाँहरूले पनि, खोइ।
कलाकार केही व्यक्तिहरू त जो छ समाजको लागि काम गर्ने, आफूले कमाएको केही पैसाहरू समाजमा घटेका घटनाप्रति उहाँहरूले सहयोग गर्नुहुने त देखिएको छ। युवा पुस्तामा तपाईँलाई अलिकति जोड्न चाहे, तपाईँले कलाकारपट्टि नै अलिकति केन्द्रित हुनुभयो।
हो,
पछिल्लो समयका नायक पल शाहले धेरै ठाउँमा उहाँले सहयोग गर्नुभएको त देखिएको छ, तर त्यस्ता कलाकारहरू धेरै छन्।
हो,
कोहीले यसभन्दा अगाडि भूकम्पमा घरहरू बनाइदिए, पर्दा पछाडिका कलाकारहरू पनि छन्, तर पर्दामा देखिने कलाकारले चाहिँ काम गलत गरे।
त्यही त। अब पर्दामा देखिने पर्दा पछाडि गरिने कलाकारहरू अब यस्तो छ, तपाईँको समाजसेवा पनि कुन हिसाबले गर्यो, दुईतिर गरेको छ क्या। एउटा चाहिँ समाजसेवा गर्ने एउटा संस्था खोल्ने भन्ने एउटा लुटेरा संस्था छ, फेरि एउटा चाहिँ कस्तो लुटेरा संस्था छ भने आज 1 लाख रुपियाँ उठाएर लिएर आएको छ, अनि त्यसलाई 40-50 हजार रुपियाँ यतातिर पीडितहरूलाई 10वटा मिडिया खिचेर देखाइदिएको छ, बाँकी 50,000 आफ्नो पोल्टोमा राखेको छ।
हो,
तपाईँ हिसाब किताब खोज्नु भएको छ तपाईँ पत्रकारले?
छैन
छैन नि, होइन? मैले पनि खोजेको छैन नि त। साँच्चीकै उसको हिस्ट्री खोज्ने हो भने उसले त्यहाँबाट उठाएर ल्याएको एक एक पैसाको चाहिँ कति कति गएको रहेछ भनेर निस्क्यो भने यहाँ कतिजना भित्र जाला यो समाजसेवीहरू पनि भन्नुहोस् न।
त हामी क्यामेरा खिच्नेले पनि गरेका छैनौँ, तपाईँहरू जस्तो देख्ने मान्छेले त्यति मात्र होइन, पैसा दिने स्वयं व्यक्तिले पनि यसको हिसाब खोजेको छैन अहिलेसम्म। त्यो तपाईँको कुरा सही हो। तर तपाईँले भन्नुभयो अघि जो एउटा बालेन्द्र एउटा ब्रान्ड हो, बालेनले राम्रो गर्यो भने हामी बोल्छु भन्दै गर्दा मैले देखेको न्यु रोडमा एउटा तपाईँ मात्रै त्यस्तो व्यापारी थियो जहाँ बालेन्द्र शाहले यहाँ पार्किङ हटाउँदै गर्दा सही हो भनेर आवाज बोल्ने होइन त?
हजुर, हो हो, एकदम सही।
अनि पछिल्लो समय यो बालेन्द्र शाह र वडाध्यक्षको टकराव पनि निकै चर्चामा छ। यो चाहिँ हो पार्टीगत हिसाबले हेर्ने हो कि आम जनतालाई अब उहाँहरूले चाहिँ वडाध्यक्ष र मेयर साहबले कसरी समन्वयन गरेर जनतालाई यसबारे अगाडि बढाउँछ होला?
अब यस्तो छ, अब बालेन अन्तिम अन्तिम चरणमा गइसक्यो, 2.5 वर्षभित्रमै। कुरा बुझ्नुभयो?
अलि बुझेन। अन्तिम चरणमा
अलि बुझिएन। ठिक अन्तिम चरणमा भनेको मतलब उहाँलाई यो 4 वर्ष पछितिर विवाद आउनुपर्ने, अब 2.5 वर्षमा भयङ्कर उहाँ विवादमा आइसक्नु भएको छ क्या। कुरा बुझ्नुभयो?
हजुर,
अब बालेन सक्सेस नहुनु पनि सक्छ, किन भनेदेखि बालेनले जब काम गरेर देखाइसकेको छ नि, एउटा खाका बनाइदिइसकेको छ यो नेपाल बनाउने, है, त्यसको लागि जम्मा एउटा काठमाडौँबाट अभियान सुरु भएको हो। नेपाल त 77 जिल्ला छ, बालेन अहिले 32वटा मात्रै बालेनको हो नि त। तर साँच्चीकै 32वटा पनि उसले यो हिसाबले बनाउनु सक्दाखेरि नेपाललाई साँच्चीकै बालेनलाई जिम्मा दिदियो भने नेपाल कस्तो बन्ला भन्ने कुरा त मान्छे एनालाइसिस गरिसकेको छ नि त।
तर जनताले सोचे अनुसारको बालेन्द्र शाहलाई यो देशै जिम्मा लाउने सक्ने त्यो अहिलेको वर्तमानका नेताहरू अर्थात् पार्टीले गर्ला नि त?
आज हजुर हो त म यही भन्छु क्या, आज अजयले सबै कुराको सम्मान पाएको छ, सबैले इज्जत गरेको छ भनेदेखि मसँग अर्को त्यो सम्मानित मान्छे आयो भने अजय त डोमिनेट भयो नि त। भोलि त मेरो मान सम्मान त गइसक्यो नि त, त्यो मान सम्मान त बालेनले लाने भयो नि त।
हो।
भनेपछि बालेनले मान सम्मान मात्रै खाएर बस्ने खालको बालेन होइन नि त, उसलाई सम्मै समातेर भित्र हालिदिने बालेन निस्क्यो नि त यहाँ।
हो,
भनेपछि अब चुरो निस्किसकेको छ क्या। भोलि साँच्चीकै बालेनलाई प्रधानमन्त्री बनाइयो भने कुनै दलको कुनै पार्टीको नेताहरू 25% बाँकी रहेर बाँकी 75 सबैजना चाहिँ खोरभित्र जाने त कन्फर्म भइसकेको छ।
त्यति धेरै जेलमा बस्यो भने त हाम्रो जुन अहिलेको हिरासतले पनि नधान्ने होला, जेलले नधान्ने होला।
होइन, त्यो खाका तयार गर्छ बालेनले, बालेनले त टुडी खेलमै बनाउँछ त्यो धेरै।
ए अब भ्रष्टाचारीलाई चाहिँ राख्ने जेल भनौँ, फेरि यही टुडी खेलमै।
टुडी खेलमा बालेनले बनाइहाल्छ नि। अब किन कता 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 किन त्यो मेन चाहिने चिज त किन टाढा लानु त होइन। अब त्यहाँ सबै कुरा गरेर बालेनले टुडी खेलमै अब टक्क जेल बनाइसकेपछि अनि सबैजनालाई तपाईँको स्टेटमेन्ट माग्छ, राज्यलाई 6 तलाको घर आयो, 2टा गाडी आयो, कसरी आयो, कहाँबाट आयो, स्टेटमेन्ट देखाऊ, सरकारलाई कति कर तिरेर तिमीले किन्यौ, तिम्रो काम के हो, बिजनेस के हो, बिजनेसको ट्रान्जेक्सन देखाऊ भनिसकेपछि त अब ट्रान्जेक्सन नहुने, सत्ताको भरमा आएको, झोलेको भरमा आएको मान्छेले त ट्रान्जेक्सन नदेखाउने होला। जस्तो आम मान्छे मान्नु ल, अजय श्रेष्ठलाई चाहिँ तपाईँले घर कसरी बनाउनु भयो, गाडी कसरी चढ्नुभयो भनेर मलाई चाहिँ बालेनले, म पनि त कोही नहोला नि त, कोही नहोला नि त, म मेरो स्टेटमेन्ट माग्ला नि त। तर मैले स्टेटमेन्ट देखाउँदाखेरि त मैले त देखाएँ नि त, राज्यलाई कर म 2055 सालदेखि मैले यसरी बिजनेस गरेँ, यसरी राज्यलाई कर तिरेर मैले यति मेहनतको यति पसिनाले चाहिँ मेरो यो घर र यो गाडी आएको भन्यो। अब एउटा चाहिँ पार्टीको कार्यकर्ताले एउटा बिजनेस ट्रान्जेक्सन नगरिकन, एउटा राज्यलाई करै नतिरिकन 6 तलाको घर र 2टा गाडी आयो भने त उसले देखाउन नसक्ला नि त। त्यस्तो सम्पत्ति चाहिँ के भयो त, राज्यकरण गर्नु पऱ्यो क्या, राज्यमा आउनु पऱ्यो क्या त्यो सम्पत्तिहरू चाहिँ।
तपाईँकै एरिया न्यु रोडमा केही समय अगाडि खुल्ला पार्किङ अर्थात् फुटपाथलाई ठुलो बनाउने भनेर एउटा महानगरले चालेको कदम यता पार्टीबाट परिचालित भएर फेरि त्यसलाई बन्द गरियो। अब बालेन्द्र शाहले त्यो आँट गर्छन्, फेरि पहिला खनेको जस्तै अब फुटपाथलाई ठुलो बनाउने काममा बालेन्द्र शाह अहिले त चुकेको देखियो। अब उनी चुक्छन् कि चुक्दैन के लाग्छ?
एकदम राम्रो राम्रो प्रश्न गर्नुभएको छ यहाँले, एकदमै राम्रो प्रश्न गर्नुभएको छ है, बुझ्ने गरी। यस्तो छ क्या, तपाईँको 4 वर्षपछि चाहिँ यो कामहरू हुनुपर्ने हो होइन। आत्तिसक्यो क्या पार्टीहरू सबै आत्तिसक्यो क्या। अब 2 वर्षमा यिनीहरू जम्मा हुन लागिसक्यो। हेर्नुहोस् है, अस्तिको चाहिँ तपाईँको महानगरपालिकाको बैठक स्थगित भयो, किन थाहा छ? त्यो 3जना 3 थरीको नेता अध्यक्षहरू थियो नि, त्यो कहिलेकाहीँ चाहिँ जुलुस लाउनु र ठुलो डढेलो लाउनुलाई ठुलो आगो चाहिँदैन क्या, सानो झिल्कोले पनि त्यो ठुलो डढेलो भएर जान्छ क्या। अब सुरु त त्यहीँबाट भएको छ त, यसपालि फर्स्टचोटि चाहिँ स्थगित भएको होइन, 2 वर्ष अगाडि कहिले स्थगित भएको थियो त?
हो,
हो भयो त के भन्दाखेरि न्यु रोडको बाटो नबन्नु, रातारात तपाईँको चाहिँ सडक विभागले आएर बाटो बनाइदिनु होइन, र तपाईँको अस्तिको चाहिँ कार्यपालिकाको बैठक स्थगित हुनु क्या। अब ल हेर्नुहोस्, भित्र आगो लागिसकेको छ कि छैन?
तर यस्तो छ नि, बालेन्द्र शाह आफू विदेश जानको लागि हतार गरेर यो काम रोकिएको, बैठक रोकेको भन्ने बालेन्द्र शाहमाथि आरोप छ।
त्यो दिन त पुरै थियो नि त, दिनभरि थियो नि त।
त्यो दिन त थियो, तर
अनि त्यो दिनकै फ्लाइट त थिएन नि, 11 बजेबाट 3 बजे त बालेन चढ्ने होइन नि त, त्यो दिनभरि त थियो नि।
हो
तर दिनभरिको टाइममा चाहिँ त्यो वडाध्यक्षहरू कोठे बैठक किन त त्यहाँ टाइममा पुग्नु पर्दैन त्यहाँ? त्यो टाइम नपुगेको भएर हाम्रो सानो बैठक थियो, हाम्रो केही डिस्कसिङ थियो, त्यो डिस्कसिङ पछि तपाईँकोमा आएर हामी जोडिने कुरा त थिँदै थियो नि। भनेको अर्थ चाहिँ डिस्कसिङ त उनीहरूलाई चाहिँ कार्यपालिकाको बैठक छ भन्ने पनि थाहा छ, बजेट सम्बन्धीको बैठक भन्ने पनि छ, त्यो डिस्कसिङ अगाडि नै हुनु पर्दैन थियो, एउटा कोठामा हुनु पर्दैन थियो।
भनेपछि हिजोको जनता, हिजोको पार्टीले गर्दा बालेन्द्र शाह जन्मायो, बालेन्द्र शाहले गठबन्धन जन्मायो।
सबै नाटक होइन यो। अब यस्तो छ हेर्नुहोस् है, म तपाईँलाई क्लियर गरिदिएँ यो कुरा पनि होइन। अब कस्तो हो भने नि, लास्टमा यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा अनि अरू पार्टीको नेताहरू छ नि, यो एउटै साङ्लो नभइकन बालेन एउटाले ढाल्नै सक्दैन, किन बालेन डाटामा छ, यिनीहरू भनेको म्यानुअलमा छ क्या।
हो,
तपाईँको यो फोन गलत हुनसक्छ त? गलत हुन सक्दैन। तपाईँले चढेको प्लेन गलत हुनसक्छ त? गलत हुन सक्दैन। बालेन त्यही हो क्या।
बालेनले डाटा बोल्ने हो, तर म्यानुअल चिज चाहिँ गलतहरू हुनसक्छ क्या। यहाँ थिच्दा यता पुग्ने, यता थिच्दा यता पुग्ने, त्यो हातले बनाएको कुराहरू गलत हुनसक्छ। त्यही भएर यिनीहरू चाहिँ हातले बनाएको कुराहरू क्या, यिनीहरूले हातले मिनिमाइज गरेको र बालेन डाटामा यिनीहरूले अब भन्नुहोस्, यिनीहरूको साङ्लो छ नि, यस्तो साङ्लो भएर गठबन्धन होस्, तर त्यो गठबन्धनले 686लाई चाहिँ मान्ला, तर हामी जनतालाई चाहिँ बालेन डाटापट्टि हामी जान्छौँ। भनेपछि ब्ल्याङ्गै 84मा साँच्चीकै बालेनले चाहिँ एउटा पार्टी खोलेर चाहिँ अगाडि बढ्यो भने छ नि, भोट कसको आउँछ? म भन्छु 50 लाख भोट यिनीहरूकोमा गयो भने 2,50,000 भोट बालेनपट्टि आउला क्या।
त्यो त असम्भव छ। नेपाली जनता बारम्बार चामलमा, मासुमा, तेलमा बिकिरहेका छन्, हुँदाहुँदा पार्टीमा, जबकि निर्वाचन हुँदै गर्दा अघिल्लो दिन मासु खाएर भोट बिकाऊ अर्थात् आफ्नो भोट बिक्री गरिरहेको पनि देखिएको छ। अब त्यो बारम्बार हामीले देखेको घटनालाई फेरि यसले नजरअन्दाज गर्नलाई सकिन्छ?
अब एकदमै सही कुरा गर्नुभयो यहाँले। मैले भने नि, हामी 5 वर्षसम्म यसरी भोगिरहेछौँ क्या। म तपाईँसँग इन्टरभ्यू दिइरहेको छु, यो देश किन बनिराखेको छैन, किन हाम्रो देश यस्तो भइराखेको छ भने यो सबै त चुनावको दिन हामीले गल्ती गर्दाखेरि यसरी भयो नि त, यो यसो हुनु पर्दैन थियो नि त, होइन?
हो।
अब साँच्चीकै चेत खोलेन भने कहिले चेत खोल्ने? त्यसले गर्दाखेरि आज तपाईँ मिडियासँग म जस्तो मान्छे, भोलि अर्को मान्छे, सबै आएर यो अभियान हामीले चलाइराखेका छौँ क्या। र म्याक्सिमम् पीडित चाहिँ कहाँ छ भन्दाखेरि दुबई, कतार, खाडी मुलुकमा छ क्या हाम्रो अहिले।
ए, हामी नेपालमा बसेका पीडित होइनौँ।
त्यो शिकार जति होइन नि। यहाँ त अहिले यो पीडितहरू त कस्तो छ भने नि, यहाँ बस्ने सबैको धेरै चाहिँ काङ्ग्रेसको आँटमा बसेको, एमालेको आँटमा बसेको, कोही बिजनेस एउटा प्रश्न भएको मान्छेहरू चाहिँ यहाँ अडेर बसेको छ। जस्तो म एमालेको आँटमा पनि होइन, काङ्ग्रेसको आँटमा पनि होइन, बालेनको आँटमा पनि, कोही पनि आँटमा होइन, म आफै सक्षम भएर बिजनेस चलाएर बसेको मान्छे त यहीँ छु नि त, मलाई त विदेशको आवश्यक छैन होला नि त।
हो।
अनि काङ्ग्रेसबाट आँट पाएको, एमालेबाट आँट पाएको, अरूबाट आँट पाएको शक्तिहरू त के यहीँ बिजनेस चलाएर शक्तिको आँटमा काम गरिरहेको छ नि त, तिनीहरूलाई पनि विदेश जानु पर्दैन। भनेपछि तपाईँको अब तपाईँले हिसाब गर्नुहोस्, 50% युवा त बाहिरै छ। तर त्यो चाहिँ के हो भने यो राज्यमा काम गर्ने टिक्नु सक्ने अवस्था नभएर यिनीहरू चाहिँ बाहिर गएको हो नि त, होइन?
हो,
र ग्रिन कार्ड लिने होला अमेरिका, युरोप यस्तो यस्तो भनेको चाहिँ अलिकति विलासिताको मान्छे हो, जसले आफूसँग पैसा धेरै भएपछि उनीहरू त्यहाँ गयो होला, या 25-30 लाख उसले ऋण खोजेर अर्थात् के गरेर गयो होला, त्यो माथिल्लो लेभलको मान्छे छ। जो साउदीमा गएर 1.5 लाख पनि उसले चाहिँ ऋण खोजेर भेडा बेचेर गएको मान्छे छ नि, यो त मजबुरीमा गएको मान्छे हो क्या। यो मान्छेले चाहिँ बुझ्नु पर्यो, तिमी त्यहाँ भेडा चढाउनु किन गएको छौ, 48 डिग्रीको काममा किन गएको छौ र के कारणले तिमी जानु पर्यो भन्दाखेरि त उसले हिजो नबुझ्दाखेरि र गलत ठाउँमा उसको भोट पर्दाखेरि ऊ जानु पर्यो नि त। अब पनि फेरि गलत ठाउँमा चाहिँ भोट गयो भने त ऊ बक्सामै प्याक भएर आउनुपर्छ अब चाहिँ क्या। भनेपछि यो सोच चाहिँ उनीहरूकोमा आएन भनिन्छ नि। यो नेपालमा हेर्नु त, म यहाँ बसेर के को लागि कराएको थिएँ त? मलाई त खानु पुगिरहेछ, भाडा तिर्नु पुगिरहेछ, मेरो बच्चा पढाउनु परिरहेको छ, तर यो उहाँहरूको लागि मैले कराएको क्या। किनभनेदेखि म आफ्नो स्वर सिकाउँछु, तपाईँलाई बोलाउँछु, यो मैले एकदमै गुहार मागिरहेको छु, खबरदारी गरिरहेको छु। अब मेरो दाजुभाइहरू चाहिँ विदेश गएर फेरि बक्सामा प्याक भएर आउनु नपरोस्, त्यो 48 डिग्रीको घाममा तडपेर काम नगर्नु परोस्, बरु यिनीहरूलाई चाहिँ त्यो ठाउँमा पठाएर यिनीहरूलाई चाहिँ 48 डिग्री भनेको कस्तो हुँदो रहेछ त्यो ठाउँमा एकचोटि तन्काएर सुकाएर हेरिदिउँ न, अनि यिनीहरूलाई थाहा हुन्छ कि दुःख भनेको के हो, त्यो अनि कसरी हुँदो रहेछ भनेर चाहिँ यिनीहरूलाई थाहा हुन्छ। त्यो खालको उहाँले बुझ्यो भने छ नि साँच्चीकै यसपालि अब चाहिँ मत चेन्ज गर्ने बेला आएको छ। हामी हेऱ्यौँ भने त्यो भोट दिने बेलामा त्यहाँ घाम र रुख बाँकी यिनीहरूले भोटै देख्दैन क्या, त्यो चिन्है देख्दैन क्या। यो गल्तीले गर्दाखेरि आज यस्तो भयो हो नि त यो देश। स्पेस राखिदियो।
ठिक छ, यसको बारे हामी थप तपाईँसँग फेरि पनि जानकारी लिनेछौँ र तपाईँको पछिल्लो समयको न्यु रोडको व्यापार सफल होस् र तपाईँले दिनुभएको सन्देश आम जनताले सकारात्मक ढङ्गबाट बुझोस् भन्दै समय दिनुभएकोमा अजय श्रेष्ठ तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ, हस्, धन्यवाद यहाँहरूलाई पनि।